दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म साहित्यकार, कलाकुशली, उद्योगीहरूको खोजी खबरमा हुन्छु दिग्दर्शनको तर्फबाट। र आज म उदालगुडी, असमको उदालगुडी जिल्लाको रौता भेकमा छु। यहाँ विभिन्न गाउँमा उद्योगीहरू, युवकहरू, युवाहरू उद्योगमा लागेका छन् र आज म तपाईँहरूबाट यस्ता एकजना उद्योगी युवाका भाटामा लगिदिँदैछु, म परिचय गराउँदैछु। र उनको एउटा सानो लघु उद्योग, कुटीर उद्योग छ, उनले यहाँ गर्न थालेका छन्। भर्खर हाम्रै नेपाली भाषी गोर्खा युवा हुन्, हाम्रै युवा हुन्, उदीयमान युवा हुन्। र त्यो उद्योग देखाउन, उद्योग कसरी आयो, कस्तो प्रेरणाले, कस्तो प्ररोचनाले यो उद्योग यहाँ घरमा आइपुग्यो र हजुरहरूलाई पनि त्यसको एउटा प्रेरणा हुन्छ। म त्यो देखाउन जाँदैछु। र म पहिले उद्योग अलिकति के उद्योग रहेछ अलिकति त्यो कुरो म यहाँ देखाउन चाहँदैछु र भाइले त्यो उद्योग स्टार्ट गरिदिनु पर्यो। र यही हो, यो एउटा दुना
प्लेट।
प्लेट दुना म्यानुफ्याक्चर एउटा सानो उद्योग छ यहाँ। र यो तपाईँलाई देखाउँदैछु, यो उद्योग हो र एउटा लघु उद्योग हो, सानो उद्योग हो। र हाम्रो ठाउँमा यो पहिलोपल्ट आएको हो। यसमा यी कागजहरू, रेडिमेड पेपरहरू त्यस्ता र त्यसलाई बनिँदैछ। त्यो वस्तु मसिनले बनाउँछ। त्यसमा अघिका यी टपराहरू त अहिले छैनन्, अहिले मसिन आयो। अहिले मसिनले फटाफट फटाफट मानिसहरूको कम लगनीमा हुँदैछ। र यो बजार पनि यसको राम्रो छ। अहिले त हर हमेसा बिहे बटुलो, पूजा पार्वणमा यो तपाईँहरू देख्न पाउनुहुनेछ। यसको खुब चलन छ अहिले घर घरमा, जनजनमा। र एकजना उद्योगी छन् हाम्रो, अहिले म तपाईँसँग उहाँको साक्षात पनि म लिँदछु। र यो उद्योग हो, उता पनि देखाइदिनु पर्यो भाइले, क्यामेरा पर्सन भाइले उता पनि देखाउनु पर्यो र अलिकति यताउता देखाइदिनु पर्यो। र यो एउटा छोटो उद्योग हो, लघु उद्योग हो, अति राम्रो छ। हाम्रो यस गाउँमा आइरहेछ यस पहिलो पटक। र यो उता पनि देखाइदिनु पर्यो। यो छोटो अवधिमा काम गर्छ उद्योग हो, यो राम्रो उद्योग हो। र म अहिलेलाई यो मसिनको जुन कारबाही हो अहिलेलाई यतिमा छोड्न चाहन्छु। र दर्शन आज म तपाईँहरूलाई कुटीर जुन लघु उद्योगको बारेमा तपाईँलाई जुन भन्दै थिएँ, मैले तपाईँलाई एकछिन एउटा सानो क्लिप पनि देखाएँ। त्यो उद्योगका उद्योगी हुन्, नव उद्योगी हुन् इन्द्र भरद्वाज शर्मा। नमस्कार, नमस्कार हजुर भाइलाई नमस्कार छ दिग्दर्शन असमका तर्फबाट।
नमस्कार।
र यो उद्योग देखेर हामीलाई पनि यहाँसम्म आउने एउटा उद्योग भयो।
नमस्कार।
र यो उद्योगको अवधारणा कसरी आयो, किन यो उद्योग गर्ने विचार थियो होला?
नमस्ते सबै महानुभावहरूलाई। र यो उद्योग गर्ने मलाई सानोदेखि नै इच्छा थियो, तर मेरो अलिक फाइनेन्सियल अलिक कमजोरी हुनाले मैले त्यस्तो इन्डस्ट्री पनि खोल्न सकेको थिइनँ।
हजुर
तर गर्दै भन्दै मैले युट्युबमा र जग्गा जग्गामा गएर मैले यसको प्रडक्सनको बारेमा पनि हेरेको थिएँ, तर किन्ने कसरी चलाउने भन्ने कुरो मलाई थाहा थिएन अवश्य पनि।
हजुर हजुर
तर युट्युबले मलाई एउटा प्रोत्साहन चाहिँ इन्सपायर गर्यो कि यो पनि एउटा साँच्चै नै गर्न सकिने वस्तु रहेछ। हामीले पनि सर्वसाधारणले र गरिबले र जसको आर्थिक अवस्था चाहिँ कमजोर छ त्यसले पनि गर्न सकिने रहेछ।
कमजोर छ।
र त्यो हिसाबले मैले यसलाई के अरे युट्युबबाट मैले हेरेँ, दाम पनि कम्ती रहेछ, किन्न सकिने अवस्थामा रहेछ।
हजुर
त्यो अवस्थाले मैले यो दिल्लीबाट पर्चेस गरेँ। टोटल यसको दाम मैले किन्दाखेरि 50,000, GST मिलाएर 60,000, यसरी गरेर कच्चा सामग्री मिलाएर लगभग मेरो 1 लाख इन्भेस्ट भयो।
हजुर
र अहिले म प्रडक्सन यहाँ बनाउँदैछु र अहिले मेरो यहाँ मार्केटिङ भएको छैन। मैले सुरुमै भर्खरै लगभग 15-20 दिन मात्रै भयो यो मैले सुरु भएको।
ठिकै छ, धन्यवाद तपाईँलाई। अरू भाइ इन्द्र भरद्वाज शर्मा, अच्छा यो युट्युबबाट तपाईँहरू युट्युब पनि हेर्दै हुनुहुन्छ, युट्युबका अनेक कार्यक्रम हेर्दै हुनुहुन्छ। एकजना उद्योगीले उद्योग धन्दा गर्नका लागि उद्योग धन्दा गर्नका लागि कति त स्कोप हुन्छ। घर बसी बसी मोबाइलमा युट्युब हेरेर त्यसलाई पोजिटिभनेस ल्याएर, तारमाने मैले युट्युब हेरेर मैले के गर्न सकौँ, के उद्योग गर्न सकौँ भनेर त्यो एउटा भावना अवधारणा आएको हुनाले गर्दा युट्युबद्वारा त्यो अनुष्ठानहरूको परिचय भएर दिल्ली पुगेर भाइले यो अनुष्ठान, यो इन्डस्ट्रीको जुन इन्स्टल गरेको छ, स्थापना गरेको छ। र यो इन्डस्ट्री चलाउनका लागि कतिजना मान्छेको दरकार हुन्छ, कसको हेल्प छ?
एक्चुअली के छ भने यो यसका बहुत टाइप छन् मसिनका। एउटा फुल्ली अटोमेटिक हुन्छ, एउटा सेमी अटोमेटिक हुन्छ, एउटा मेनुअल हुन्छ। यो चाहिँ फुल्ली अटोमेटिक हो।
अच्छा अच्छा।
फुल्ली अटोमेटिक भए पनि यसमा हाम्रो डेली पत्ता मसिनले त बनाउँछ, तर यसलाई पट्टालाई बनाएर फेरि थैलामा हाल्ने, जोगाड गर्ने अरू एकजना वा दुईजना मान्छेको यहाँ आवश्यक हुन्छ। र घरका मान्छेले छन् भने मद्दत गर्दा सकिन्छ, नभए एउटा पर्मानेन्टली एउटा मान्छे चाहिन्छ।
घरका मान्छे सबैले मद्दत गर्दा हुन्छ कि?
र अर्को एउटा कुरा भन्न चाहन्छु, युट्युबमा हेरेर मैले जुन भोगेको कुराहरू हुन्, जुन मसिन किन्दाखेरि हजुरहरूले जहाँ तहाँ माने कुनै उद्योगहरूले फ्रडको चालमा नपर्नु होला।
हजुर, भविष्यत उद्योगीहरूले।
यस्तो कारोबारको लागि धेरै फ्रड पनि छन्। एक्चुअल कम्पनी र एक्चुअल मान्छे मात्रै चुन्नु होला, किनकि मैले पनि त्यस्तो भोगेको सानो कुरा मैले भोगेको छ र यो चाहिँ एउटा मैले सुझाव दिन खोजेको।
हजुर हजुर हजुर, बहुत राम्रो छ यो भविष्यत उद्योगीहरूको लागि युट्युबमा पनि भरोसा पनि भएन, युट्युबमा राम्रा पनि चिज पाइन्छ, नराम्रो चिज पनि पाइन्छ, फ्रडमा चाहिँ नपरिनु भन्ने कुरो। अच्छा, यसको बजार कस्तो छ? अहिले त बजार राम्रै हुनुपर्ने। अहिले हाम्रो भाइ इन्द्र भरद्वाज शर्माले मोटामोटी एउटा प्रडक्ट पनि गरेको छ, तर राम्रो त्यस्तो खालको पूर्ण मात्रामा प्रडक्ट अहिले आरम्भ भएको छैन मार्केट। तैपनि बजार बारेमा के छ अहिले कुरो?
अहिले म बजारतिर बल्ल अलिकति डुल्दैछु। उहाँहरूले भन्नुभयो अहिले यो सिजन छैन, हर कुराको सिजनमा काम हुन्छ, बेच्ने किन्नेहरू हुन्छ। र अहिले यो विश्वकर्मा पूजादेखि स्टार्ट हाम्रो पूजाको माहौल सुरु हुन्छ र त्यहाँदेखि उपरान्त हाम्रो यो प्रडक्ट जुन हुन्छ, यसको प्रडक्ट भिन्दै खालको हुन्छ। यो दुना बनाउँछ, थाल बनाउँछ। यहाँ हाम्रो लोकल एरियामा पाउने जुन थालहरू हुन्छ त्यसको लागि अर्कै एउटा टाइप पनि हुन्छन्।
हजुर,
सामग्री म भर्खरै सुरु गर्दैछु, लाए लाए म मार्केटमा पनि जानेछु। म अहिले 5-6 हजार मैले दोना बनाइसकेँ, त्यसको मैले माल अर्डर दिन छ। अर्डर वर्तमान मैले लिएको छुइनँ र कुराकानी भइरहेछ। र यसको लागि 6 महिना समय, अलिकति समय लाग्छ।
यसको भविष्य त राम्रो छ, बजार राम्रो छ, समय पनि लाग्छ। फेरि कस्तो छ भने यो बिहे बटुलो व्रतबन्ध आदि पूजा पार्वणहरू उत्सव आदिमा यो चिज हुन्छ। अरू यो एक प्रकार सधैँभरि नचल्ने पनि होइन, चल्दछ पनि, तर धेर चल्छ एउटा सिजनमा, एउटा विन्टर सिजन जब आउँछ त्यतिखेर मान्छेले उत्सव आदि गर्छन्, त्यसको चाहिदा हुन्छ। अहिले त दुना टपरा पनि साह्रै परिसके, एउटा महँगो पनि हुन्छ, मान्छेले मन पराउँदैन पनि। यो युगसँग पनि तपाईँको घरमा कसको मद्दत छ यो अनुष्ठान इन्स्टल गर्नको लागि?
यसमा मेरो सबै घरका पिताजी, श्रीमती र इष्टमित्र सबैजनाले मलाई उहाँले शुभकामना दिनुभएको छ। र विशेष गरी घरका मान्छेले चाहिँ धेरै सघाउ गर्नुभएको छ, किनकि म सधैँ भ्याउँदिनँ। म पनि अखिल असम गोर्खा छात्र सङ्घको म उदालगुडी जिल्ला समितिको एसिस्टेन्ट जेनरल सेक्रेटरी हुँ। म साङ्गठनिक काममा हिँडिरहन्छु, सामाजिक काममा पनि भइरहन्छु।
हजुर हजुर, यहाँ आक्सुका एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ उदालगुडी जिल्ला समिति, र सक्रिय हुनुहुन्छ भाइ, सक्रिय हुनुहुन्छ र घरकाले पनि तपाईँलाई बहुत।
घरकाले पनि पुरा मद्दत गर्छन्, किनकि म बनाउने काम बनाइदिन्छु र बनाए पछाडि जुन जसको जोगाड गर्नुपर्छ त्यो चाहिँ घरकाले गर्नुहुन्छ।
हामीसँग यहाँ इन्द्र भरद्वाज शर्माजीको पिताजी हुनुहुन्छ, मुख्य व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि सोध्छु यो अवधारणा कसरी आयो? तपाईँ उता हेर्नु, अरू म धरिदिन्छु। कसरी यो तपाईँका यो मसिन आयो, किन यसो गर्न थाल्नुभयो तपाईँले भन्नु?
यो यस्तो हो, समय र जुग र यो निबन्धुवा जुन भन्ने समस्या जुन हो, निबन्ध अब बेकार समस्या जब भयो त अब दुनियाँमा देखियो सैकडा 5जनाले नोकरी पाउँछन्, 95जना चाहिँ त्यसै आउट रूपमा भएर बसिरहेका छन् र केही न केही त गर्नु पर्यो।
बेकार समस्या। हजुर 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 बसेर निश्चय रूपमा
र अब छोरा ठुलो एउटा उद्योग हामीले सानोबाट थाल्दै थाल्दै ठुलो पुर्याउनु पर्दछ। अब नोकरीको आशा छोडिदिएर आफै बरु कसैलाई नोकरी द्याऊ भन्ने
मालिक बन्ने, नोकर बन्ने होइन, मालिक बन्ने। बहुत राम्रो धारणा तपाईँको।
र भन्ने आशय लिएर पुत्रलाई यस्ता खालको मैले कुरो गर्दा ऊ मेरो आज्ञालाई मानेर विभिन्न देशमा गएर इन्चार्ज गर्दै इन्क्वायरी गर्दै आखिर यस उद्योगमा उसले हात दिएको हो र म पनि खुसी छु।
हजुर, धन्यवाद। तपाईँलाई यो घरमा यो मसिन आएपछि तपाईँहरू यतामा अल्झिनु त हुन्न, तपाईँलाई काममा त कुनै असुविधा भएको छैन, यसले अल्झाएको छैन होला?
छैन
यसले हामीलाई केही अल्झाएको छैन, अर्थात् फुर्ती बढाइ पो राखेको छ।
यो तपाईँका मनमा फुर्ती बढाएको छ, दुई चार पैसा अरू थप कमानी पनि हुन्छ, अरू आफ्नो छोरो पनि यसमा संलग्न भएको उद्योगी भएको हुनाले तपाईँलाई राम्रो लाग्छ। अरू तपाईँ युवाहरूको लागि के भन्नुहुन्छ भविष्यको युवाहरूको लागि?
र म विशेष गरी अहिलेको दिनमा युवाहरूलाई भन्दछु र नोकरी वा अगाडिको त्यो कामना राखेर लाइफलाई बर्बादी गर्नुभन्दा विभिन्न उद्योग संस्थाहरूमा जुटेर देशको उन्नति गर्नु वा गरून् भन्ने युवाहरूलाई मेरो यही भनाइ।
भाइ इन्द्र भरद्वाज शर्माले युवाहरूको लागि जस्तै अब आफू त आफै पनि आक्सुका एकजना कर्मकर्ता र हाम्रा भविष्यत प्रजन्मले युवाहरूले के गर्नुन् त?
म सर्वप्रथम यो भन्न चाहन्छु, अहिलेको जमाना बहुत एडुकेटेड छ, कम्पिटिसन छ, सबैले नोकरी भेट्न सामर्थ्य हुँदैन र उहाँहरूलाई म एउटा मेसेज दिन चाहन्छु, मैले गरे जसरी नै होइन, अरू पनि धेरै अप्सन छन्। उहाँहरूले आफ्नो उद्योग हुन्छ, व्यापार हुन्छ, जे गरेर भए पनि स्वावलम्बी बन्ने कोसिस गर्नुहोला र विभिन्न प्रकारका फ्रड र यसमा झाँसामा नपर्नु होला, चक्करमा नपर्नु होला।
ती चक्करमा नपर्नु,
आफ्नो आफ्नो कर्म जे छ, बिजनेस गर्नु, दोकान खोल्नु, जे गर्नु, पढ्नु पनि ठुलो कुरा हो। हामीलाई अहिले विद्यार्थीको पनि धेरै कमी छ। म पढ्नु पनि पऱ्यो र पढिसके पछाडि है त ठुलो आइपिएस अफिसर, ठुला ठुला अफिसर पनि बन्न सक्नुहुन्छ भने हामीले गोर्खा छात्र सङ्घबाट हामी यही चाहन्छौँ।
पढ्नु पनि पर्यो आशा राख्दछौँ।
र जसले पढ्न छोड्नु भएको छ उहाँहरूले आफ्नो आफ्नो उद्योग पनि गर्न सक्नुहुनेछ। यसरी नै मैले एउटा एक खालको सानो एउटा उत्साह मैले उदाहरण पनि मैले दिएँ।
उदाहरण। धन्यवाद, धन्यवाद इन्द्र भरद्वाज शर्मा। म दिग्दर्शन असमको तर्फबाट यहाँ आफूहरू समक्ष आएको हुँ र यो दिग्दर्शन असमले कसो के गर्दैछ यसबारेमा दुईटा कुरा भनिदिनुहुन्छ कि?
दिग्दर्शन आसाममा मैले यसै म फेसबुक र युट्युबमा हेरिरहन्छु र म हाम्रा सर रेवती सरले पनि र अरू पनि धेरै असममा र लगायत भारत, दार्जिलिङ, सिक्किममा पनि यसको धेरै चलिरहेको छ र उहाँहरूले पब्लिकको समस्या, गाउँघरमा दाजुभाइहरू के गर्दै हुनुहुन्छ, को प्रभावशाली हुनुहुन्छ, को उद्योग गर्दै हुनुहुन्छ, को जातिलाई सेवा गर्दै हुनुहुन्छ, यस्तो प्रकारको खोजी लिएर उहाँहरूले आज यो दिग्दर्शनको माध्यमबाट सबैहरूलाई परिचित गर्दै हुनुहुन्छ र म यसमा खुसी छु। म धन्यवाद।
धन्यवाद तपाईँलाई। यहाँ धर्मनारायण शर्माज्यू, तपाईँ अब अन्तमा के भन्नुहुन्छ दिग्दर्शन असम जो युट्युब च्यानललाई तपाईँ के भन्नुहुन्छ अलिकति भन्नु पर्यो।
अब म यही भन्न चाहन्छु, सदा अगाडिका जुन समयहरू हुन् हाम्रा युवाहरू होइन सधैँभरि उद्योगमा लागेर होइन अग्रसर रहन्।
अग्रसर हुन्। हजुरहरूलाई थाहा छ होला यहाँ धर्मनारायण शर्मा कँडेल हुनुहुन्छ, माने विख्यात ज्योतिषी हुनुहुन्छ, यहाँ ज्योतिषमा पारङ्गत हुनुहुन्छ। धेरै धेरै ठाउँबाट विभिन्न प्रान्तबाट उहाँ आएर यहाँबाट आउँछन् र उहाँकै घरमा आज यो अनुष्ठान हामीले गर्न पायौँ र धर्मनारायण कँडेलजी हुनुहुन्छ र उहाँले हामीलाई सबैलाई नै युवाहरूलाई एउटा आशीर्वाद गर्नुभएको छ कि सबै युवाहरू आफ्नो उद्यममा लागुन्। त्यही होइन?
त्यही हो, सबैजना आफ्नो उद्योगमा लागुन् र आशामुखी भएर आफू निम्नगामी कोही पनि नबनुन्, मेरो यही।
अन्तमा नबसुन्, नभउन्, उद्यमी हुन्, सुखी हुन्, निरामय हुन् भने धन्यवाद तपाईँ सबैलाई नै। अहिले देख्नुभयो, देख्न पाउनुभयो एकजना उद्योगी हाम्रा नेपाली भाषिक गोर्खे उद्योगी भाइ इन्द्र भरद्वाज शर्माको यो उद्योग सानो एउटा कुटीर शिल्प कुटीर उद्योग हो र म दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै नमस्कार टक्र्याउँदै आजलाई मैले यो अनुष्ठान यतिमै राखेँ, यो अन्तर्वार्ता यतिमै राखेँ। नमस्कार।